नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। गत वर्षको पहाड बन्दले दार्जिलिङको चिया उद्योगलाई कसरी नोक्सान भयो, जोइन्ट फोरमले यस्तो प्रश्न गरेको छ। यसका साथै जोइन्ट फोरमले 20% दरले चिया श्रमिकहरूलाई दशैं बोनस दिनुपर्ने अडान पनि राखेको छ। दार्जिलिङ पहाडका चिया श्रमिकहरूको बोनस विषय लिएर आज जोइन्ट फोरमले एक बैठक गरेको थियो, जसमा गोरामुमो, जाप, क्रामाक्पा, गोर्खा लीग, माक्पा आदि पार्टीका श्रमिक संगठनका नेतृत्वहरू उपस्थित भएका थिए।
र आज हिल्सको जोइन्ट फोरमको एउटा यो सभाको आयोजना भयो है। र यो सभा किन गर्नु पर्यो भन्दाखेरि बोनस नजिक आयो, दसैँ पनि नजिक आयो अब, र दसैँ नजिक आइसक्यो, तर पहाडको चियाबारीहरूको बोनस विषय लिएर आजसम्म कुनै तर्खर मालिक पक्षले नदेखाएको कारणले आज हामी जोइन्ट फोरम यहाँ आज मिटिङ बस्नु बाध्य भयौँ। र विशेष गरेर अहिले डिटिएले, दार्जिलिङ टी एसोसिएसनले एउटा सर्कुलर गरेको छ कि अब उनीहरूलाई नोक्सान भयो यो 2017 को स्ट्राइकले भनेर। र जुन चाहिँ स्ट्राइक 104 दिनको स्ट्राइकलाई देखाएर यिनीहरूले जुन चाहिँ नोक्सानको कुरा गरेर बोनसमा यो एउटा घटाउने जुन चाहिँ एउटा कुरा गर्दैछ, र यसमा चाहिँ हामी जोइन्ट फोरमको तर्फबाट साथै सम्पूर्ण चियाबारीको श्रमिकहरूको तर्फबाट हामी घोर विरोध जनाउँछौँ। किनभने यो 104 दिन स्ट्राइक हुन्छ भयो र 104 दिनमा 3.5 महिनामा सन्डे छुट्टीहरू सन्डे काटिँदाखेरि चाहिँ 89 दिन कामको चाहिँ स्ट्राइक भयो बगानमा। र 89 दिनमा पनि टी गार्डनमा चाहिँ के थियो भन्दा पहिला पत्ती जुन चाहिँ हुन्छ फर्स्ट प्लकिङ, त्यो चाहिँ टाकटुक उठाइसकेर सेकेन्ड पत्ती थियो। र सेकेन्ड पत्ती पनि यस्तो कि जुन चाहिँ पत्ती चाहिँ त्यति बेला एकदमै कम्ती थियो, त्यति बेला चाहिँ सिक्लिङहरू हुँदै थियो। र टोटल पत्ती टिप्नु चाहिँ बन्द चाहिँ कति दिन भयो भन्दाखेरि 30 देखि 35 दिन मात्रै पत्ती चाहिँ टिपेन। किनभने एक महिना डेढ महिना चाहिँ बिचमा जुलाई जुनको लास्ट र जुलाईतिर चाहिँ सिक्लिङ हुन्छ नि त कमानमा, त्यति बेला पत्ती आएको हुँदैन नि त। र त्यो पनि जोडेर यिनीहरूले चाहिँ आज यति साह्रो नोक्सान देखाउँछ। तर जुन टाइममा स्ट्राइक खोल्यो, स्ट्राइक खोलिसकेपछि चाहिँ फेरि हाम्रो मान्छेले 10 केजी, 9 केजी, 8 केजी ठिकाहरू छ प्रत्येक टी गार्डनमा आफ्नो आफ्नो, तर खोलिसकेपछि त एउटै श्रमिकले 40 केजी 50 केजीसम्म पत्ती टिपेको छ त, त्यसरी टिपेको छ नि त। र कसरी चाहिँ आज नोक्सान भन्दैछ यिनीहरूले। र स्ट्राइकमा फेरि मालिकहरूले 1 केजी चामल बाँडेन, कुनै श्रमिकहरूलाई एक पैसा पैसा धरी एउटा पेमेन्ट धरी गरेको छैन भने आज कसरी स्ट्राइकमा चाहिँ यिनीहरूले चाहिँ नोक्सान देखाउँदैछ। र यो हामी घोर विरोध गर्छौँ। र हाम्रो जोइन्ट फोरमको तर्फबाट 20% बोनस दिएको हुनुपर्छ हाम्रो डिमान्ड। र हामीले आज चिठी पनि बनाएर हामी अहिले डिटिएमा पनि हामी जाँदैछौँ। र विशेष गरेर 20% भन्दा मुनि हामी मान्दै मान्दैनौँ। यो हामी डिटिएलाई आज हामी चिठी पत्राचार गर्दैछौँ। किन मैले अघि भने 30देखि 35 दिन मात्रै पत्ती टिपेको छैन हाम्रो श्रमिकले। किन पहिला पत्तीको जुन चाहिँ फर्स्ट प्लकिङ हुन्छ त्यो हो नि त सबभन्दा महँगो चिया, र त्यो त डल्लै उठाइसकेको थियो भनेपछि चाहिँ आज कसरी नोक्सान भयो? किन स्ट्राइकमा उहाँहरूले कुनै श्रमिकलाई 1 केजी चामल एउटा एक गिलास पानी धरी बाँडेन भने यो नोक्सान चाहिँ उहाँहरूले नोक्सान देखाएर बोनस घटाउनु चाहिँ हामी ठ्याक्कै मान्दैनौँ।
स्ट्राइकको कुरा गरेर आज श्रमिकहरूको बोनस है हामी नेगोसिएसनै गर्दैनौँ भनेर जुन चिठी पठाएको छ, यसको हामी भर्त्सना गर्छौँ। विशेष गरी यो स्ट्राइक सिधा कुरा श्रमिकहरूले गरेको होइन, टी गार्डनको मान्छेले र टी गार्डनको वर्करले स्ट्राइक घोषणा गरेको होइन, मजबुरीमा पऱ्यो स्ट्राइक गर्यो, त्यो पनि खालि 30 दिन मात्रै पत्ती टिपेको छैन। फर्स्ट फ्लस उठायो उनीहरूले, सेकेन्ड फ्लस पनि मोटामोटी उठायो र अहिलेको दर भाउमा हामीले रेकर्डै हेऱ्यौँ भने पनि दार्जिलिङको चिया सबभन्दा बेसी देशमा गएको छ। यो एकदम हाम्रोमा तथ्य हामीले हेर्न पायौँ विभिन्न पत्र पत्रिकाद्वारा। र यसरी नोक्सान देखाएर बार बार श्रमिकहरूलाई मात्रै खालि यसरी पेल्ने यो जुन तथ्य छ, यो जुन व्यवस्था छ यसलाई हटाउनुपर्छ। हाम्रो माग हामी चाहिँ के भन्दैछौँ भने 20% यसपालि बोनस दिनैपर्छ, त्यसको साथमा एसग्रासिया दिनुपर्छ। किनभने 104 दिनको क्षतिपूर्ति त सरकारले दियो त, अरूलाई त दियो, अफिसरहरूलाई दियो, काम गर्ने कर्मचारी उनीहरू गभर्मेन्ट सेक्टरमा काम गर्नेहरूलाई दियो, हामीलाई किन दिँदैन श्रमिकहरूलाई? यो हाम्रो प्रश्न छ नि। अनि जसले यो स्ट्राइक कल गरेको थियो उनीहरू अहिले चेयरमा छ, उनीहरूले थपेरै भए पनि एसग्रासिया चाहिँ यसपालि दिनुपर्छ, हाम्रो यो माग हो। र यो जुन हाम्रो बोनसको माग छ यसलाई लिएर हामी अब पत्रचारतिर लागिरहेछौँ। भविष्यमा आउने दिनहरूमा अझै है यदि यो मानिलिएन भने हामी कुन प्रकारले जानुपर्नेछौँ पछि हामी बताउनेछौँ। र मिनिमम वेजको जुन आन्दोलन छ यसलाई हामी एज it is लानेछौँ है। यो बोनसको जुन कुरा छ यो चाहिँ रेस्पोन्सिबिलिटी, यो बोनस 20% दिलाउने रेस्पोन्सिबिलिटी चाहिँ अझै त्यो चेयरमा हुने श्रमिक सङ्गठनको पनि हो, उनीहरूले पनि बुझ्नुपर्छ, किनकि चेयरमा पुर्याउने चाहिँ श्रमिकहरू हो र यहाँको जिटिए चेयरम्यानले पनि बुझ्नुपर्छ है। र श्रमिकहरूलाई जुन एसग्रासिया छ उनीहरूले भए पनि जिटिए थ्रुबाट पनि दिलाउन सक्नुपर्छ, हाम्रो यो माग।
उनीहरूले जुन चाहिँ एउटा चिठी लेखेको छ कि लेबर मिनिस्टरलाई लेखेको छ र मलय घटकलाई, त्यसको कपी चाहिँ यहाँ हिलको जति पनि अपरेट हुँदै गरेको अपरेटिङ ट्रेड युनियन्सहरूलाई पनि कपी दिएको रहेछ। त्यो चिठीमा एउटा कुरो के लेखेको छ भने अघि यहाँ साथीहरूले जोडे, एकदम अक्युट फिनान्सियल क्राइसिस अथवा फिनान्सियल पौसिटीले गर्दाखेरि चाहिँ हामी बोनसको योपालि चाहिँ as per the bonus act मात्रै दिनु सक्छौँ भनेर। तर त्यहाँ 87वटा टी गार्डनमा 3वटा गार्डनको मेन्सन गरेको छ। 3वटा गार्डन चाहिँ already at the stage of माने इन अपरेसनल भनेर भन्दैछ होइन। अब यो धोद्रिया कलेज भ्याली र पेसोकको कुरा गरेको होला उनीहरूले। त्यो बगान त्यो 3वटा गार्डनको कुरो त अगाडिदेखिको उनीहरू क्राइसिसमा छ, अहिले एबान्डोन्ड हो त्यो गार्डन, फाइनेन्सियल पोसिटीले होइन, त्यो पनि उनीहरूले त्यहाँ इन्क्लुड गरेको रहेछ। अनि अर्को चाहिँ एक्ज्याक्टली इयर 2017-18 को टर्नओभर पनि उनीहरूले हामीलाई खासमा थ्रेडबेयर लेखेर दिनुपर्ने, जस्ट जेनरल के लेखेको छ भने 70% हामीलाई लस भयो लास्ट के अरे स्ट्राइकको बेलामा भनेर। त हामी यो चिठीलाई स्ट्रक्चर्ड रूपमा एउटा रिप्लाई लेख्दैछौँ। यसरी त्यो इन जेनरल उनीहरूले चिठी लेखेर एउटा एक्सक्युज देखाएर चाहिँ बोनसमा उनीहरूले छुटकारा योपालि पाउने छैन। र हामी यो विषय लिएर आज चाहिँ एउटा चिठी दिँदैछौँ, एउटा के अरे जेनरल लेटर। त्यसको बादमा हामी फेरि कहिलेसम्म अल्टिमेटम दिने अनि हाम्रो के के प्रोग्राम हुन्छ अनि उनीहरूको जुन चाहिँ लेबर मिनिस्टरलाई लेखेको चिठी कपी यहाँनिर जति पनि ट्रेड युनियन्सहरूलाई दिएको चाहिँ हामी एउटा स्ट्रक्चर्ड रिप्लाई पनि दिँदैछौँ।
त्यो चिठी चाहिँ तपाईँले डिटिएहरूलाई मात्रै पठाउनु।
हामीले डिटिएलाई दिन्छौँ, डिटिएलाई दिएपछि कपी फेरि हामी कन्सर्न अथोरिटिजहरू सबैलाई दिन्छौँ, कमिसनर्सलाई लेख्छौँ हामी त्यो चिठीको कपी मिनिस्टरलाई पनि पठाइदिन्छौँ।
भएन डिएमलाई पनि दिनुपर्छ।
होइन, सबैलाई कन्सर्न अथोरिटिज भने सबलाई।
जीटीए वा गोजमुमो अध्यक्ष विनय तामाङले 11वटा जात गोष्ठीलाई जनजातिको दर्जा दिने विषयमा भारतीय जनता पार्टी र विमलपन्थी गोर्खा जनमुक्ति मोर्चाले केवल झुटो बोलिरहेको आरोप लगाएका छन्।
विशेष गरेर जुन 11वटा जातिले जनजातिको दर्जा पाउनुपर्छ भनेर विगत कति वर्षदेखि यो सङ्ग्राम भनौँ या लडाइँ लडिरहेको थियो। अनि गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ नेतृत्वमा पनि यसै विषयलाई लिएर अनि गोर्खाल्यान्डको विषयलाई लिएर दुईपल्ट भारतीय जनता पार्टीको नेतृत्वहरूलाई यहाँबाट सांसद बनाएर पठाए। अनि धेरैपल्ट ट्राइबल मिनिस्टर, होम मिनिस्टर, यहाँसम्म कि भारतको प्रधानमन्त्री श्रीमान नरेन्द्र मोदीज्यूलाई पनि यो कुरोमा अवगत गराएको थियो। अनि साथै यो विषयलाई लिएर भारत सरकारले दुईपल्ट दुईटा कमिटी पनि गठन गरेको थियो। एउटा पहिला अशोक पाईको कमिटी थियो अनि पछिबाट विश्वमोहिनीको कमिटी थियो। अनि तपाईँहरूलाई स्मरण गराउन चाहन्छौँ कि विश्वमोहिनी कमिटीले स्थलगत भ्रमण गर्नको निम्ति सिक्किम अनि दार्जिलिङको दौरा पनि गरेको थिए।
त्यस बेला जो यो 11वटा जातिको जुन एउटा अम्ब्रेला अर्गनाइजेसन छ, उहाँहरूले पनि उहाँहरूलाई भेटघाट गरेको थिए अनि आफ्नो रीतिरिवाज सबै कागजपत्र दस्तावेज ट्राइबल हुनुमा जे जति पनि चाहिन्छ त्यो ट्राइबलको विषय लिएर कागजपत्रहरू दस्तावेजहरू बुझाएको थियो। अनि पटक पटक गरेर अहिले पनि कतिपय 11वटा जनजातिका कतिपय नेतृत्वहरू 2 महिना अगाडि पनि यसरी गएको थिए। त्यसमा सांसद एसएस आलयले पनि गरेको थियो। अस्ति पनि भर्खरै गोर्खा जनमुक्ति मोर्चा विमलपन्थी जो भनिन्छ उहाँहरूको तर्फबाट पनि 4-5 जना नेतृत्वहरू गएर भेटघाट गरेका थिए र त्यसै भेटघाटको सिलसिलामा एउटा सांसद एसएस आलयले एउटा प्रेस मार्फत उहाँले जनाउनु भएको थियो कि त्यो भेट पश्चात 6 हप्ताभित्रमा भारत सरकारले 11वटा जनजातिको मुद्दा लिएर र यो विषयलाई लिएर ठोस कदम उठाउँछ भनेर उहाँले प्रेस मार्फत भनिएको थियो, जो तपाईँहरूको प्रेसमा पनि अनि सबै सर्वसाधारण जनताको अगाडि आएको थियो। र हिजो 26 तारिकको दिन 5 हप्ता बित्यो र अब रह्यो 1 हप्ता र यो 1 हप्ताभित्रमा यो 11वटा जनजातिको विषय लिएर उहाँले ठोस निर्णय लिनुपर्ने छ। र अहिले पाँच हप्ता बित्दा पनि आजसम्म कुनै केन्द्र सरकारको यस विषयमा पहल भएको हामीले जान्नमा आएको छैन। साथसाथै हामी यो के भन्न चाहन्छौँ भने यहाँका एक स्थानीय त्यसै कम्युनिटीका उहाँले एउटा आरटिआई गर्नुभएको थियो अनि आरटिआईको मुताबिक त्यो रिप्लाई एउटा रिप्लाई आएको थियो कि यो inclusion in the central list of scheduled tribe status for the Thami community not in the state list of the scheduled tribe, यो चाहिँ थामी कम्युनिटीबाट भएको थियो। अनि त्यसको जवाब 6 तारिक 8 महिना 2018, 6 अगस्त 2018 गत महिना त्यो पठाएको थियो। त्यसमा पनि यो थामी विषय लिएर, थामी जातको विषय लिएर यो आरजिआईले यो कम्युनिटीलाई केही प्रकारको यो प्रकार आएको छैन अनि हामी जुन मोडालिटिज हुन्छ त्यो मोडालिटिज अन्तर्गत परेको छैन भनेर लेखेको थियो। तर फेरि पनि उहाँहरूको अर्को यो 11वटा जातिलाई लिएर फेरि आरटिआई गरेको थियो। फेरि त्यो जुन चाहिँ तपाईँलाई मैले 6 अगस्त भने त्यो चाहिँ पर्टिकुलरली थामी जातिलाई लिएर आरटिआई गरेको थियो, तर त्यसको जवाब 6 अगस्त 2018 आयो, त्यो नेगेटिभै आएको छ। त्यो पश्चात फेरि आरटिआई गर्यो 11वटा जातिलाई नै लिएर गरेको थियो, त्यसको पनि जवाब 17 सेप्टेम्बर, आज 27 सेप्टेम्बर हो, 10 दिन अगाडि आयो, जसमा आरजिआईले जुन प्रपोजल हामीले पठाएको थियौँ या गभर्मेन्ट अफ इन्डियाले पठाएको थियो त्यसमा रिजेक्ट गरेको छ। त्यो आरजिआईको मोडालिटिजभित्र परेको छैन भनेर रिजेक्ट गरेको छ। जबकि पश्चिम बङ्गाल सरकारले 2014मा नै एसेम्ब्लीबाट पास गरेर पठाइसकेको, अनि हामीले पनि पश्चिम बङ्गालका माननीय मुख्यमन्त्रीलाई हामीले भर्खरै दार्जिलिङमा आउँदाखेरि उहाँलाई हामीले निवेदन गरेको थियौँ। अनि फरवरी महिनामा उहाँले फेरि reminder letter government of West बेङ्गलबाट पठाएको थियो। साथसाथै सिक्किमका माननीय मुख्यमन्त्री डाक्टर पवन कुमार चामलिङलाई पनि मैले चिठी लेखेर पठाएको थिएँ कि तपाईँले पनि एउटा मुख्यमन्त्रीको नातामा यो विषय लिएर लेखिदिनु। उहाँले पनि पत्रचार गरिएको थियो। तर यत्रो पत्रचार गरिसक्दाखेरि पनि 17 तारिक सेप्टेम्बरमा आरजिआईको भनाइअनुसार चाहिँ यो प्रपोजल चाहिँ हामीले मान्यता दिएको छैनौँ, मोडालिटिज मिलेको छैन भनेर भनिरहेको छ। भनेपछि अहिलेसम्म जुन प्रकारले भारतीय जनता पार्टीको नेतृत्व, सांसद, साथसाथै जतिजना पनि त्यहाँ गए एसएस श्री एसएस आलवालसँग भेट गरेर होम मिनिस्टर, ट्राइबल मिनिस्टरलाई भेटे यो 2-4 महिनाको अन्तरालमा। अनि त्यति बेला जुन प्रकारको आश्वासन हामीलाई पेपर मार्फत पायौँ त्यो सबै झुटा रहेछ भनेर साबित भएको छ। र केवल गोर्खाहरूलाई भारतीय जनता पार्टीले एउटा ढाँटको राजनीति गरेको हामीले पायौँ यो आरटिआईबाट चाहिँ। र अब हामी के भन्न चाहन्छौँ भने 11वटा जनजाति जसले जो अम्ब्रेला अर्गनाइजेसन छ, तपाईँहरूले अब केन्द्र सरकारलाई चापा दिनुको लागि आफ्नो जातिगत हैसियतमा साथसाथै तपाईँको अम्ब्रेला अर्गनाइजेसनले एउटा प्रेसर बिल्डअप गर्नु आवश्यक छ। अनि साथसाथै हामी पनि पार्टीको तर्फबाट हामी पनि यसलाई अगाडि बढाएर लगी पनि राखेको छौँ अनि लान्छौँ पनि। साथसाथै पश्चिम बङ्गाल सरकारले पनि यसलाई तपाईँहरूलाई प्राथमिकता दिन्छ, सहयोग दिनेछ। म यो तपाईँहरूलाई वचन दिन चाहन्छु। तर आज मात्रै रोशन गिरीज्यूको जुन उहाँले एउटा प्रेस रिलिज गर्नुभएको छ, श्री विमल गुरुङको हस्ताक्षरित प्रेस रिलिज गरेको छ, त्यसमा केही दिनभित्रमा यो 11वटा जनजातिको मुद्दा लिएर केन्द्र सरकारले कुनै एउटा ठोस कदम चाल्नेछ र एउटा पोजिटिभ रिजल्ट आउँछ भनेर आएको रहेछ। त्यसमा उहाँलाई के भन्न चाहन्छु भने तपाईँहरूले पनि एकपल्ट यो आरजीआईको, भर्खरको आरजीआईको तपाईँहरूले हेर्नुहोस्। अनि आरजीआई यो केन्द्र सरकार अधीनस्थ एउटा मेसिनेरी हो, एउटा एजेन्सी हो। अनि आज केन्द्र सरकारलाई थाहा हुनुपर्ने हो, अनि भारतीय जनता पार्टीलाई थाहा हुनुपर्ने हो, श्री एसएसआरलाई थाहा हुनुपर्ने हो आरजीआईमा यो मानेको छ, मान्यता दिएको छ या छैन भनेर। तर नदिँदाखेरि पनि उहाँले यो ढाकछोप गरेर जनतालाई मात्रै एउटा भुल्याउनुको निम्ति प्रेस मार्फत जारी गरिरहेको छ। यो जो हामी खेद प्रकट गर्छौँ र यो आरटीआई जुन आएको छ त्यो मार्फत हामी श्री एसएस आलुवालियालाई पनि हामी प्रश्न गर्न चाहन्छौँ कि तपाईँहरूले वास्तविकता सत्य के हो त्यो चाँडै नै जाहेर गर्नुपर्छ। अनि तपाईँहरूको हातमा केवल अब तपाईँकै मुखबाट आएको कुरो अनुसार 5 हप्ता, हिजो 26 तारिक बितेको छ, अब एक हप्ता छ र एक हप्ताभित्रमा तपाईँले कसरी ठोस कदम चालेर यो 11वटा जनजातिको मुद्दालाई पार लाउनुहुन्छ, यो चाहिँ तपाईँहरूले चाँडोभन्दा चाँडो सम्पूर्ण भारतीय गोर्खाको अगाडि स्पष्ट रूपमा राखिदिने हामी अनुरोध गर्छौँ।
आज दार्जिलिङमा विश्व पर्यटन दिवस पालन गरियो। यस अवसरमा दार्जिलिङ आएका पर्यटकहरूलाई खदा टीका लगाएर स्वागत पनि जनाइयो। हिमालयन होमस्टे ओनर्स एसोसिएसनले आयोजना गरेको यस विश्व पर्यटन उत्सवको अवसरमा चौरस्ताबाट साइकल र्याली पनि निकालिएको थियो। यसै कार्यक्रममा जीटीए अध्यक्ष विनय तामाङले दार्जिलिङको पर्यटनलाई अझै विकसित तुल्याउने विषयमा जोड दिएका छन्।
विश्व पर्यटन दिवसको शुभ उपलक्ष्यमा सम्पूर्ण पर्यटन उद्योगका उद्योगकर्मी साथसाथै देश विदेशबाट आएका दार्जिलिङको रमणीय पर्यटन स्थल घुम्न आएका सम्पूर्ण पर्यटकहरूलाई हार्दिक शुभेच्छा शुभकामना गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको तर्फबाट हामी टक्राउन चाहन्छौँ। विशेष आज हिमालयन होमस्टे ओनर्स एसोसिएसन उहाँहरूको तत्त्वावधानमा दार्जिलिङ रेलवे स्टेसन अनि चौरस्ता परिसरबाट केही कार्यक्रम उहाँले आयोजन गरिएको थियो। सो आयोजन मुताबिक दार्जिलिङ रेलवे स्टेसनमा हामी अहिले छौँ। र होमस्टे बारेमा भन्नपर्दा दार्जिलिङ, कालिम्पोङ, खरसाङ अनि मिरिक क्षेत्रमा, अर्बन इलाकामा, सहरी क्षेत्रमा धेरै नामी गरामी होटलहरू छन् जो पर्यटकहरू आएर बस्ने गर्छन्। तर केही वर्ष यसो बाहिरको पर्यटकहरू दार्जिलिङको town, Kalimpong town, Kurseong town, Mirik टाउनदेखि आउटस्कर्ट रिमोट एरियाजमा पनि जाने गर्ने गर्छन् र यो पाइए पनि। अनि र अहिले ती दुर्गम क्षेत्रहरूमा आफ्नै लगानीमा हाम्रै मानिसहरूले होमस्टे खोलेका छ। र के तपाईँहरूलाई गभर्मेन्ट अफ वेस्ट बेङ्गलबाट यसको सुरुवात लामा हट्टाबाट सुरु गरिएको थियो माननीय मुख्यमन्त्रीले। र अहिले यो होमस्टेको डाटा हामी कलेक्ट गर्दैछौँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलको टुरिज्म डिपार्टमेन्ट अनि जिटिएले कि कालिम्पोङमा कति जग्गामा होमस्टे छ, दार्जिलिङमा कति छ, खरसाङमा कति छ, मिरिकमा कति छ। र यो होमस्टे अहिलेसम्म हामीले एकदमै कन्फर्म डाटा त आएको छैन, तर भए पनि अहिले टाइम टु टाइम हामीले उयो गर्दाखेरि 1476 चाहिँ हामीले पाएको छौँ। तर अझै यसलाई कन्फर्म हामीले गरिसकेपछि हामी रेगुलराइजेसन गर्ने पक्षमा छौँ होमस्टेलाई चाहिँ। अनि उहाँहरूलाई केही आर्थिक सहयोग पनि दिने, जस्तो होमस्टे चारैतिर छ, बस्ने गर्छ, पर्यटकहरू गएर 2-3 दिन ती ग्रामीण इलाकामा बसेर त्यहाँको सौन्दर्यलाई उहाँले लाभ उठाउने गर्छ। तर रेगुलराइजेसन भन्नुको कारण चाहिँ हामीले होमस्टेलाई चाहिँ क्याटेगोराइज गर्ने, जस्तो होटलहरूको क्याटेगोराइज छ, 5 स्टार होटल छ, डिलक्स होटल छ, 4 स्टार, 3 स्टार, 2 स्टार, त्यस्तै प्रकारले होमस्टेलाई पनि हामी क्याटेगोराइज गर्ने, A grade, B grade, C grade, D grade गर्ने, त्यो गभर्मेन्ट अफ वेस्ट बेङ्गलको र जिटिएको प्लानिङ छ। यसको निम्ति गभर्मेन्ट अफ वेस्ट बेङ्गलको टुरिज्म डिपार्टमेन्ट र जिटिएको अगुवाई पत्रचार भइसकेकोले गर्दाखेरि केही समय बादमा हामी अफिसियल लेभलको मिटिङ हुन गइरहेको छ र हामी चाहन्छौँ कि होमस्टेलाई बढोत्तरी गर्ने अनि त्यहाँका स्थानीय मानिसहरूलाई पनि गभर्मेन्टको तर्फबाट र जिटिएको तर्फबाट होमस्टेलाई अझै उन्नत दृष्टिकोणमा लगेर जानको निम्ति हामी सहयोग पुर्याउने हाम्रो प्रकल्प छ।
विश्व टुरिज्म दिवसबाट तपाईँको के के योजना छ पहाडमा आउनेवाला दिनमा?
हामीले हेर्नुहोस्, हामीले विश्व पर्यटन दिवसलाई मात्र होइन, योभन्दा अगाडिदेखि नै जो अनएक्सपोज इलाका छ, भर्जिन जग्गाहरू छ, जहाँनिर चाहिँ टुरिस्टहरूलाई अझै हामी घुमाउन सक्छौँ या उहाँहरू अझै बस्न सक्छौँ। जस्तो मानिलिनुहोस्, अहिले दार्जिलिङमा टुरिस्ट आयो भने 3 देखि 4 दिन बस्ने गर्छन्, तर हामीले कमसेकम 10-12 दिन बस्ने बनाउनको निम्ति धेरैवटा पर्यटन स्थलहरू छ जहाँ चाहिँ हामी एक्सपोज गर्न चाहन्छौँ र यो आइडेन्टिफाइड पनि भयो। अनि कतिवटा जग्गामा हामीले जिटिएको तर्फबाट काम सुरु पनि गरिसकेको छौँ। जस्तो कालिम्पोङको नोकडाँडामा काम सुरु भइसकेको छ, जस्तो फालुटतिर ट्रेकिङ जान्छ, सन्दकपुरतिर ट्रेकिङ जान्छ र पनि अन्य जग्गा जहाँनिर मेगाटार, जस्तो दार्जिलिङको छेउमा मेगाटार परिरहेको छ, त्यहाँ पनि हामीले जिटिएको टुरिज्म डिपार्टमेन्टबाट काम भइरहेको छ। यस्ता क्षेत्रहरू जहाँनिर चाहिँ एक्सपोज भएको छैन, मान्छेलाई थाहा छैन, यो भर्जिन जग्गाहरू हो, अनि यसलाई चाहिँ हामी एक्सपोज गरेर चाहिँ अझै टुरिस्टहरू, पर्यटकहरू ज्यादाभन्दा ज्यादा दिनसम्म यहाँ रहोस् भन्ने। तर एउटा चाहिँ मेरो सुझाव चाहिँ के छ भने, हाम्रो सुझाव चाहिँ के छ भन्दाखेरि पर्यटकहरू आउँछ, उहाँहरू हाम्रो अतिथि हो, उहाँहरू हाम्रो भगवान् हो, उहाँहरूलाई हामीले सही रूपमा एउटा इज्जत प्रदान गर्ने पनि हाम्रो परम कर्तव्य रहन्छ। केवल यो पर्यटन व्यवसायको क्षेत्रमा रहेको उहाँहरूले मात्र होइन, महानुभावहरूले मात्र होइन, समस्त दार्जिलिङ पहाडको स्थानीय जनताले पनि उहाँहरूलाई राम्रो गर्नुपर्छ। जस्तो कतिवटा जग्गामा हामी बुझ्छौँ कि पिक सिजन हुँदाखेरि यहाँ रेट एकदम तलमाथि भइरहेको हुन्छ। अरू बेला चाहे गाडीले होस् चाहे होटल चलाएर होस्, पिक सिजनमा चाहिँ रुम पाएन भन्यो भने चाहिँ फेरि त हाई गरिरहन्छ। एउटा ट्यारिफ, एउटा युनिफर्म ट्यारिफ पहिला नै छ भने चाहिँ यस अफ सिजन होस् या पिक सिजन होस्, त्यति बेला एउटा ट्यारिफ अनुसार गयो भने चाहिँ कम्प्लेनहरू आउँदैन। जस्तो होमस्टेमा पनि म तपाईँहरूलाई भन्न चाहन्छु, यो मार्च अप्रेलको सिजनमा यो कम्प्लेन हामीलाई तिन्चुले तक्दाबाट आएको थियो कि उहाँहरूको ग्रुपहरू विभिन्न होमस्टेमा बसेछन्, तर कोही होमस्टेले 2000 पर नाइट चार्ज गरिरहेको छ, कोही त होमस्टेले 3000 गरिरहेको छ, युनिफर्म छैन भन्ने कुरो, र यसलाई नै रेगुलाइज गर्नको निम्ति चाहिँ हामी परिरहेका छौँ।
यो जामुनीको चाहिँ तपाईँले यसको सुरुवात कहिले हुन्छ?
जामुनीको अहिले अन्डर कन्स्ट्रक्सन छ, त्यो सायद यो वर्षको अन्तसम्ममा जामुनीको टुरिस्ट स्पट हामी सक्छौँ, मेगाटार पनि हामी सक्छौँ। नोकडाँडा अलमोस्ट कम्प्लिट स्टेजमा छ।
Mrs. Usha Rani Pradhan.
मैले भनेको जस्तै, I think our motto should be for all tourist agencies, like homestays, Atithi Devo Bhava, because they are our Atithi, they are our guests, and हामीले चाहिँ त्यही व्यवहारमा उहाँलाई त्यसले गर्दा मात्रै सायद मलाई यस्तो लाग्छ कि हामीलाई अझै यो बढेर जान्छ।
And I think we have to do a lot of rethinking where tourism is concerned, because सबैले त यही भन्छ नि, Darjeeling, Darjeeling, queen of hills, तर lot of people ask what is there. Nowadays अघि हाम्रो चेयरम्यानले भनेको जस्तो हाम्रो टुरिस्टहरू आउँछ तर एक दिन दुई दिनको लागि मात्रै। I mean, if they can have an extended tour of Darjeeling, which involves definitely expansion of tourism facilities or rethinking on this whole concept of tourism. किनभने Darjeeling has its own natural beauty. र सायद मलाई यस्तो लाग्छ कि अहिलेसम्म हामीले यो एक्सप्लोइट गरेको छैनौँ its natural beauty, its own natural resources, which मैले हेर्दाखेरि अरू जग्गातिर चाहिँ जस्तो काश्मीरमा हेऱ्यो भने काश्मीरले पनि त्यो मात्रै एक्सप्लोइट गर्छ, उनीहरूको नेचुरल ब्युटी मात्रै। सायद हामीले पनि त्योतिर सोच्नुपर्छ। र अब हामीले टुरिज्म भन्दा यो एउटा सानो जेनरलाइज कन्सेप्ट हो, तर हामीले टुरिज्मलाई पनि भाग भागमा गरेर यो हामीले प्रमोट गर्नु सक्छौँ। जस्तो अहिले चेयरम्यानले भने जस्तो हेरिटेज टुरिज्म, तर अब यसको लागि पनि एउटा सर्किट जस्तो हामीले प्रिपेयर गर्नुपर्छ। Cultural tourism, village tourism, tea tourism, cemetery tourism, यो सोचाइ पनि हामीले ल्याउनुपर्छ। But then it has to percolate to every level. It has to be spread out that there are agencies here that would promote the concept of heritage tourism. It's a heritage town. Darjeeling is a heritage town. It has heritage structures. Darjeeling has its own local history, which I think even our local people do not know. अब त्यो दार्जिलिङ फोर्टहरूको विषयमा थाहा छैन, नागरी, मगरजुङ। अब यस्तोहरू हेऱ्यो भने हामीले यसलाई पनि एउटा सर्किट बनाएर we can promote tourism, not only for outsiders but हाम्रै मान्छेहरूको लागि पनि। हाम्रै मान्छेहरूले पनि हाम्रो इतिहास चाहिँ जान्नुपर्छ र उहिले कसरी लाप्चेहरूले ब्रिटिससँग त्यो के वार जस्तो गर्यो, रेभोल्युसन जस्तो गर्यो, त्यस्तोहरू हामीलाई थाहा छैन। सायद हामीले यो प्रमोट गर्नु सक्छौँ र मैले यो यसमा स्ट्रेस दिन्छु। र अहिले हामी देख्छौँ टुरिज्म हेर्दाखेरि दार्जिलिङ चाहिँ साह्रो बेसी क्राउडेड भयो र हामीले टुरिज्मलाई एक्सप्यान्ड गर्नुको लागि one of the best concept is homestays. यसले गर्दाखेरि सायद हाम्रो अलिक डिसेन्ट्रलाइज पनि हुन्छ। यहाँको टुरिस्टहरू यदि यहाँ होटेलहरू पाएन भने, बस्नु पाएन भने होमस्टेजहरूतिर जान्छ। र होमस्टेज चाहिँ फेरि होमस्टेजको कन्सेप्ट पनि हामी सबैले बुझ्नुपर्छ राम्ररी। होमस्टे अहिले के भइरहेको छ भने यो मेरो अन्दाजमा कि होमस्टेज त भन्छ तर यो त होटेल जस्तो चलाइरहेको छ। यो होमस्टेजको कन्सेप्ट चाहिँ के हो भने आफ्नै घरमा आफ्नै किचनमा पकाएर टुरिस्टहरूलाई खुवाउनुपर्छ। ओपन एक्सेस हुनुपर्छ किचनहरूमा, उनीहरू गएर आफै पकाउनु हुन्छ, जे पाक्यो त्यो खानु। तर म देख्छु अहिले होमस्टेजमा स्विमिङ पुलहरू भइरहेको छ धेरै जग्गामा। होमस्टेज भनेको एउटा भेरी नोमिनल रेटमै हुन्छ, तर मैले देखेँ होमस्टेज भन्छ त्यहाँ, तर अब 3000, 4000, 5000 जस्तो पनि चार्ज गर्छ। अब त्यसलाई होमस्टेज भन्नु सकिन्छ कि सकिँदैन, यसमा पनि हामीले धेरै विचार गर्नुपर्छ। र सायद होमस्टेजहरूको पनि गभर्मेन्टले यसलाई धेरै प्रोत्साहन गरेर हाम्रो जिटिए थ्रुबाट पनि यसलाई प्रमोट गर्नु चाहन्छौँ हामी। र यसको लागि अब यो होमस्टेज ओनर्स एसोसिएसनसँग अरू इन्ट्रेस्टेड स्टेक होल्डर्ससँग हामी एउटा मिटिङ जस्तो गरेर एउटा इन्टरेक्टिभ सेसन गरेर यसलाई चाहिँ कसरी अगाडि बढाउनु त्यो पनि हाम्रो टुरिज्मको लागि, टुरिज्म प्रमोट गर्नुको लागि यो पनि सोचिरहेको छौँ। सायद यो भयो भने हामी साँच्ची नै दार्जिलिङलाई क्विन अफ the hills भन्ने त्यो एउटा स्टिग्मा चाहिँ हामीले फेरि फर्काउनुपर्छ। त्यसलाई we have to return that status that Darjeeling is definitely the queen of all hill stations with its own natural beauty.
वर्ल्ड टुरिज्म डेको जुन चाहिँ हाम्रो हिमालयन होमस्टे अनर्स एसोसिएसनले जुन चाहिँ एउटा प्रोग्राम गर्नुभएको छ र यो हाम्रो आज दार्जिलिङ रेलवे स्टेसन परिसरबाट टुरिस्टहरूलाई खादा मला टिका चियापानी गरेर जो उहाँले सुरुवात गर्नुभयो एकदम सराहनीय छ। अनि यसरी नै दार्जिलिङको टुरिस्टलाई कसरी welcome गर्ने, हाम्रो दार्जिलिङ टुरिस्ट प्लेस हो र मलाई एउटा कुरो लाग्छ, दार्जिलिङमा मैले थुप्रै एनजिओहरूलाई पनि भनिसकेँ तर कहिले पनि गर्नु सक्नुभएको छैन। र एउटा टुरिस्ट विषय लिएर हामी दार्जिलिङ स्विजरल्यान्ड बनाउँ भन्छौँ तर हामी आफै बनाउने कोसिस गर्नुपर्छ। त्यो के भने मलाई लाग्छ दार्जिलिङ प्रत्येक स्कुलहरूलाई प्राइमेरी 1 to 5 यो शिक्षा दिनु जरुरी छ कि अतिथि देवो भव, उहाँहरूलाई हामीले कसरी सत्कार गर्ने, कसरी मिठो बोल्ने, कसरी उहाँहरूसँग वार्तालाप गर्ने र हाम्रो परिवेश स्वच्छ सफा राम्रो कसरी राख्नुपर्ने र यी नानीहरूले अब प्यारेन्ट्सलाई सिकाउँछ। प्यारेन्ट्सहरूले यो कतिवटा कुरोहरू उहाँहरूलाई आउँदैन। मैले देखिसकेको छु मेरो स्टेसनमा प्रिमिसेसमा वाइफाई लगाइदिएको छु 24 आवर्स, तर पनि त्यो वाइफाई बसेर छेउछेउमा सब पिक मारेर त्यो गुटकाहरू खाएर मैला गरिदिइरहेको हुन्छ र मलाई एकदम दुःख लाग्छ। र त्यो ठुलो मान्छेलाई सिकाउनु चाहिँ अब नानीहरूले सिकाउनुपर्छ। र प्रत्येक स्कुलहरूलाई तपाईँहरूको टिभीको च्यानल मार्फत मेरो जिटिएको ठुला एजुकेसन डिपार्टमेन्टकोलाई भन्न चाहन्छु कि एउटा एउटा लेसन बनाइदियोस् कि हाम्रो टुरिज्म के हो, टुरिज्म विषय लिएर सानो कहानी, कथा, क्वेसन एन्सर, क्विज टाइपको नानीहरूलाई त्यो शिक्षा यदि हामीले सानोदेखि 1 to 5 सम्मको हाल्नु सक्यौँ भने English medium, Hindi medium, Nepali medium सबै क्लासमा एउटा सानो सिलेबस बनाइदियो भने हाम्रो दार्जिलिङ अबको 4-5 वर्षमा साँच्चै स्विजरल्यान्ड बनिन्छ होला मलाई लाग्छ। र यसै भन्दै आज हाम्रो भाइहरूले जुन चाहिँ यो प्रोग्राम गर्नुभयो टुरिज्मको लागि एकदमै राम्रो प्रोग्राम हो र धेरै धेरै धन्यवाद दिन चाहन्छु।
घुम बाल प्राथमिक पाठशालामा आज निर्मल विद्यालय सप्ताह पालन गरियो। यस अवसरमा विद्यार्थीहरूलाई खाना अघि हात राम्ररी धुनुपर्छ, शौचालय गएपछि हात खुट्टा आदि राम्ररी धुन पर्छ भन्ने बारे जानकारी गराइएको थियो।
यो जुन चाहिँ शिक्षा विभागद्वारा 24 तारिकदेखि 29 तारिकसम्म निर्मल विद्यालय सप्ताह मनाइरहेका छौँ। प्रत्येक प्राथमिक विद्यालयदेखि लिएर शिशु शिक्षा केन्द्र, माध्यमिक शिक्षा केन्द्र, माध्यमिक विद्यालयहरूले पनि यो सप्ताह मनाइरहेको छ। स्कुलको वरिपरि सफाइ गर्ने हामीले यो अभियान स्वच्छ भारत अभियान अन्तर्गत नै यो पर्दछ। त्यसले गर्दा आज हामीले घुम बाल बालिका प्राथमिक पाठशालाका नानीहरूलाई हामीले बिहान पहिलो आवरमा यो पर्यावरण विषय लिएर अलिकति यो नानीहरूलाई जानकारी गरायौँ।
आइसिएससी काउन्सिलले आयोजना गरेको ताइक्वान्डो च्याम्पियनसिपमा पूर्वोत्तर क्षेत्रबाट 12 जना राष्ट्रिय प्रतियोगिताको लागि चयन भएका छन्, जसमा दार्जिलिङबाट 10 जना र आसामबाट 2 जना सामेल रहेको जानकारी पाइएको छ।
च्यानलहरू भएर बसिरहनु भएको सबै हाम्रो दर्शकहरूलाई हामी यो भन्नु चाहन्छु कि हाम्रो आइसिसी नेसनल च्याम्पियनसिप अस्ति जुन चाहिँ यता सुकिया पोखरी सेन्ट मेलारेपामा अर्गनाइज गर्नुभएको थियो, त्यहीबाट हाम्रो यहाँ हाम्रो नर्थ इस्ट र वेस्ट बङ्गाल जम्मा 8 जोनबाट चाहिँ हाम्रो 8 स्टेटबाट चाहिँ रिप्रेजेन्ट गरेर हाम्रो 10 जना खेलाडीहरू चाहिँ दार्जिलिङबाट हामी भोलि गुजरात अहमदाबाद हामी जाँदैछौँ। त्यसमा चाहिँ अब हाम्रो 5 जना लोरेटो कन्भेन्टबाट छ र 4 जना हाम्रो सेन्ट मेलारेपाबाट र 1 जना चाहिँ हाम्रो केमिलिया स्कुलबाट चाहिँ जाँदैछ र स्वयं कोच म आफै छु र हाम्रो म्यानेजर चाहिँ लोरेटो कन्भेन्टबाट मिस सङ्गीता योन्जन हुनुहुन्छ।
So अब in total there are 12 students who have qualified from the region of West Bengal and Northeast. 12 जनामा चाहिँ 10 जना चाहिँ हाम्रो आफ्नै दार्जिलिङकै नानीहरू छ अन्त दुईजना चाहिँ आसामबाट आउँदैछ। So just to give a short detail of the students, the two students from Assam are Prithvi Agarwal and Rishit Bhardwaj. यहाँ अन्डर 17मा हाम्रो दार्जिलिङको नानीहरू Nayub Bhatt from Loreto Convent, under 17 boys Ujjwal Gurung and Rigden Tamang from Saint Milarepa Academy, Ayush Rai from Camellia School, Sangay Bhutia from Saint Milarepa Academy, Arpita Prasad from Loreto Convent, Nilayam Sampang is also from Loreto Convent, Evangeline Rana from Loreto, Divyanjali Sharma from Loreto, and यो नानीहरूको and Aanchal Rai is also from Saint Milarepa Academy. So यो टिमसँग एस्कर्ट गर्ने चाहिँ हाम्रो यहाँ sir Sampang is the coach for Northeast and West Bengal region, and accompanying him will be two escorts, Mr. Prayag Jyoti from Assam and Miss Sangita Bomjan from Loreto Convent. So tomorrow they are leaving to participate in this big national event where the students from all over India and abroad of ICSE schools will be playing for this championship. अन्त यो च्याम्पियनसिपमा चाहिँ नानीहरूलाई एसजिएफआई जो चाहिँ Sports and Games Federation of India हो, त्यहाँको के भन्छ त्यहाँको कोचहरू एन्ड त्यहाँको टिम म्यानेजर्सहरू पनि आएर चाहिँ बेस्ट प्लेयर्सहरूलाई चाहिँ पिक गरेर त्यहाँबाट चाहिँ नानीहरूलाई नेसनल टिमको लागि लाने छ। So we would like to wish all our players of West Bengal and Northeast region all the very best, and we are very proud that most of this team composition is from our own hills, Darjeeling, and wish you all the best to all the children out here.
यो सिनियर क्याटेगोरीबाट चाहिँ कोही पनि सेलेक्ट हुनु त्यस्तो कोही पनि भएन।
हजुर, सिनियर क्याटेगोरीबाट चाहिँ Sangay Bhutia under 19 from Saint Milarepa Academy and under 19 again Aanchal Rai from Saint Milarepa Academy नै छ।
रिम्बिकको कर्न स्टोन स्कुलले आफ्ना विद्यार्थीहरूलाई चार्ट पेपरबाट विभिन्न खेलौना तथा सामग्रीहरू बनाउने प्रशिक्षण दिएको छ। विद्यार्थीहरूद्वारा बनाइएका यी सामग्री वा खेलौनाहरू काममा लगाउन सकिने अनि यसले वेस्ट म्यानेजमेन्टमा पनि सहयोग पुग्ने भएको बताइएको छ। पोखरेबुङको श्री कृष्ण प्रणामी मन्दिरमा अनन्त चतुर्दशी भक्तिपूर्वक पालन गरियो। यस अवसरमा भजन कीर्तन आदि पनि गरिएको थियो।
के अर्थ भयो रथ भो।
गोर्खा जनमुक्ति नारी मोर्चा सुके मानेभन्ज्याङ समष्टि कमिटिले सुके खण्ड प्राथमिक स्वास्थ्य केन्द्रका अधिकारी वर्गलाई एक ज्ञापन दिएर केन्द्रमा उचित स्वास्थ्य सुविधा उपलब्ध गराउनु पर्ने माग गरेको छ। नारी मोर्चा अध्यक्ष अञ्जना डुक्पा, सचिव सविता लेप्चा र नारी मोर्चा सदस्य ज्ञानु तामाङ आदि सामेल रहेको नारी मोर्चा टोलीले स्वास्थ्य केन्द्रलाई यसबारे एक ज्ञापन पनि दिएको छ।